नमस्कार दर्शकहरू, कोरोनाको कहरका बीचमा हामी यति बेला छौँ र कोरोनाको यो कहरको बेला स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको अवस्था के छ, कसरी कार्य सम्पादन भइरहेको छ भन्ने विषयमा हामी जानकारी दिनेछौँ।
नमस्कार।
र यति बेला तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले भोगेका समस्या, तपाईँले भोग्नु परेका यावत समस्याहरूका बारेमा पनि तपाईँले नै प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कोरोनाको कहरका बीचमा छौँ हामी। यति बेला नेपालमा 59 जना सङ्क्रमित पुगेका छन् र 12,013 जनामा परीक्षण गरिएकामा 59 जना सङ्क्रमित छन्, 16 जना निको भएर घर फर्किसकेको अवस्था छ। यसरी यो अवस्था भइरहँदाखेरि पछिल्लो क्रममा बाँकेमा, खास गरी बाँके जिल्लामा पनि कोरोना सङ्क्रमित भेटिएको सूचना छ र कोरोना सङ्क्रमण भएको छ त्यहाँ। अहिले पछिल्लो अवस्था के छ भन्ने विषयमा हामी कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर राउत हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
अहिले तपाईँको नगरपालिकाको अवस्था के छ, तपाईँहरूले के के गरिराख्नु भएको छ, जानकारी गराइदिनुहोस्।
धन्यवाद। अहिले चाहिँ विश्वमै महामारीको रूपमा फैलिएको यो नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपको सन्दर्भमा भन्नुपर्दा विश्वमै फैलिरहँदा हाम्रो देश पनि अछुतो रहन सकेन। यो नोभल कोरोना भाइरस नेपालमा पनि प्रवेश गरिसकेको हामी सबैलाई थाहा नै छ। र यस सन्दर्भमा भन्नुपर्दा हामीले सुरुदेखि नै प्रचार प्रसार जनचेतनामूलक प्रचार पम्पलेटहरू बनाएर चाहिँ प्रचार प्रसार गऱ्यौँ। र त्यसपछि हामी चाहिँ प्रत्येक सङ्घ संस्था, विद्यालय, नगरपालिका लगायतका सबै वडाहरूमा जनचेतनामूलक यो ब्यानरहरू बनाएर चाहिँ राख्ने काम गऱ्यौँ, फ्ल्यास ब्यानर।
हजुर
अनि यसपछि हामीले चाहिँ मेरो आफ्नै संयोजकत्वमा एउटा नोभल कोरोना भाइरस नियन्त्रण तथा राहत वितरण एउटा समन्वय समिति चाहिँ गठन गऱ्यौँ।
हजुर
र वडामा वडा अध्यक्षको संयोजकत्वमा वडा स्तरीय चाहिँ समिति गठन गऱ्यौँ।
हजुर
त्यसपछि वडामा प्रत्येक वडामा 5 जना स्वयंसेवकको एउटा टिमहरू चाहिँ सबै वडामा गठन गरिएको छ। र यसरी प्रचार प्रसार गरिरहँदा हामीले त्यही बिचमा चारैतिर चाहिँ राहत वितरण भएको छ भन्ने चाहिँ कुरोहरू चारैतिरबाट चाहिँ प्रेसर आइरहँदा हामीले पनि करिब करिब पहिलो अवस्थामा हामीले 47 लाख बराबरको राहत जनताहरूमा वितरण गऱ्यौँ। यो राहत किन वितरण गरियो भनेर भने राज्यले घोषणा गरेको लकडाउनलाई पूर्ण पालना गर्नका निमित्त जो मजदुरहरू छन् ती मजदुरहरू मजदुरी गर्न नपाउँदा साँझ बिहानको चाहिँ चुलो जल्ने अवस्था यो जसलाई कठिन अवस्था सिर्जना भयो।
हजुर हजुर
र यो लकडाउनको अवस्थामा यस्तो अवस्थामा ती मजदुरहरू बाहिर निक्लिन नपाउँदा अथवा मजदुरीहरू चाहिँ बन्द हुँदा त्यहाँ चाहिँ हामीले हाम्रो वडा अध्यक्षको अध्यक्षतामा बनेको समितिलाई पुरै वडाभरिबाट चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ के अरे नामावली चाहिँ सङ्कलन गर्नुहोस् भनेर चाहिँ उहाँहरूले वडा अध्यक्षहरूले ल्याएको नामावली को आधारमा हामीले चाहिँ करिब करिब 47 लाखको चाहिँ 47 लाख बराबरको 15वटा वडा छ, 15वटै वडामा हामीले चाहिँ राहत वितरण गऱ्यौँ।
हजुर
अनि हामीले स्वास्थ्यका लागि आवश्यक पर्ने sanitizer, surgical mask, surgical gloves र PPE सेटहरू चाहिँ यहाँ बजारमा पर्याप्त उपलब्ध नहुँदा पनि खोजखाज गरेर यो आवश्यक पर्ने जति चाहिँ स्वास्थ्यका सामग्रीहरू खरिदेर हामीले चाहिँ यो बजार के अरे हाम्रो यहाँको बस पार्कमा हामीले हेल्थ डेस्कको चाहिँ व्यवस्थापन गऱ्यौँ।
हजुर हजुर
र यो लकडाउन घोषणा भइसकेपछि त्यो के अरे हेल्थ डेस्कलाई हामीले स्वास्थ्य शाखामा चाहिँ सारियो। र अहिले हामी चाहिँ फेरि पनि त्यस बेलामा हामीले केवल नगरवासी भनेर चाहिँ विपन्न वर्गको चाहिँ वडाहरूले ल्याएको लिस्टलाई आधार मानेर चाहिँ हामीले वितरण गऱ्यौँ भने अहिले फेरि चाहिँ विद्यार्थी भाडामा बसेका विद्यार्थीहरू बाहिरबाट पढ्न आएका, मजदुरहरू जो भाडामा बसेर चाहिँ मजदुरी गरिरहेका छन् र कतिपय त्यो लिस्ट नामावली सङ्कलन गर्दा पनि छुटेका त्यही सरहको व्यक्तिहरू चाहिँ छुटिए भन्ने चाहिँ आधारमा फेरि पनि अर्को नामावली हामीले सङ्कलन गरिरहेका छौँ।
हजुर हजुर
अहिले अब त्यो नामावली सङ्कलन गरिरहँदा करिब करिब डेउडा बढी चाहिँ नामावली चाहिँ आइरहेको छ।
हजुर
अब त्यो नामावलीको आधारमा हामी चाहिँ फेरि पनि वडा स्तरीय राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरू, रेड क्रसको प्रतिनिधि, वडामा भएको चाहिँ प्रहरी जो जो छन् सबैको एउटा सहभागितामा एउटा कमिटी गठन गरेर त्यसले यो लिस्ट ठिक छ भनेर भनेको 3 पुस्ती नामावली माग गरेका छौँ। त्यसको आधारमा फेरि पनि हामी चाहिँ यो के अरे राहत वितरण गर्ने चाहिँ तयारीमा लागिरहेका छौँ र अब भोलि पर्सिदेखि चाहिँ यो राहत प्रत्येक वडामा जान्छ। र यसै गरेर हामीले यो अवस्थामा हाम्रो नगरपालिकाको 4वटा नाका छ। कोहलपुर नगरपालिका 6 नम्बर, 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको एउटा ट्रान्जिट पोइन्टको रूपमा चाहिँ अवस्थित छ र यसबाट चाहिँ चारैतिरबाट यहाँ आउने, यहाँबाट चारैतिर जाने चाहिँ एउटा नाका भएको हुनाले, ट्रान्जिट पोइन्ट भएको हुनाले यसलाई हामीले चारवटै नाका चाहिँ बन्द गरेका छौँ।
हजुर हजुर हजुर
कोहलपुर नगरपालिका प्रवेश निषेध भनेर चाहिँ रोडमा के अरे बोर्डहरू राखेर हामीले रोक्ने काम गरेका छौँ।
हजुर
तर पनि यति चाहिँ प्रयास गर्दा गर्दै बच्ने र बचाउने, बाँचौँ र बचाउँ भन्ने चाहिँ नारा का साथ हामी चाहिँ हाम्रो नगरपालिकाभित्र रहेको इलाका प्रहरी कार्यालय र सशस्त्रको चाहिँ एउटा इकाइ छ, यो दुवैसँग चाहिँ समन्वय गरेर हामी एउटा गाडी चाहिँ सशस्त्रलाई दिएका छौँ, दुईटा गाडी इलाका प्रहरी कार्यालयलाई दिएका छौँ।
हजुर
बिहानदेखि साँझसम्म हामीले चाहिँ प्रचार प्रसार जनचेतनामूलक सूचनाहरू चाहिँ प्रवाह गरिरहेका छौँ।
हजुर।
र तर पनि मानिस चाहिँ बुझी बुझी बुझबुझाएको अवस्था चाहिँ मैले देखिरहेको छु। अब यहाँले पनि भन्नुभयो, हजुर,
मेयर साहब, अहिले पछिल्लो क्रममा बाँकेमै सङ्क्रमितहरू फेला परेका छन् भनेर पनि भनिएको छ। यो अवस्थामा त्यहाँको स्थिति के छ? त्यहाँका जनतामा मानसिक त्रास कस्तो छ?
यो भर्खरै यहाँले भनिरहँदा भर्खरै हामीले पनि भर्खरै सुनिरहेका छौँ कि बाँकेमा पनि दुईटा चाहिँ प्रमाणित हुन बाँकी छ, अब केन्द्रले घोषणा गर्ला, दुईटा चाहिँ देखियो भन्ने चाहिँ हामीले पनि भर्खरै सुनिरहेका छौँ।
हजुर
एकअर्कामा चाहिँ यसरी प्रचार भइरहेछ अथवा समाचार सम्प्रेषण भइरहेछ मोबाइल मार्फत।
हजुर
यो कुरो चाहिँ प्रमाणित भएर अगाडि आइसकेपछि अब आज त लगभग बिहानदेखि चाहिँ यो सनसनी यो लगभग फैलिरहेको अवस्था छ। सबैले बाँकेमा पनि भेटियो भन्ने चाहिँ फोन मार्फत कुराकानीहरू चाहिँ भइरहेका छन्। अब त्यो प्रमाणित रूपमा माथिबाटै चाहिँ अब घोषणा भयो भने यसको बारेमा जनता अलि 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 छटपटाएको, अलि त्रसित भएको चाहिँ अवस्था पक्कै पनि छ। हिजो अस्तिको जुन खुल्ला मान्छेहरू चाहिँ रोक्दा रोक्दै पनि मान्छेहरू आवागमनमा कतै कमी आएको थिएन। अब आजदेखि अलि अलि चाहिँ कम हुन्छ कि अलि जनता डराउँछन् कि भन्ने चाहिँ अवस्था छ। तर पनि साँच्चीकै हिजो र अस्तिको चाहिँ अवस्था हेर्दाखेरि मान्छे एकदमै कुनै पनि चाहिँ चिन्ता छैन, मान्छेमा डराएको छैन र निस्फिक्री हिँडिरहेको छ।
हजुर
यसलाई मैले हेर्दा बडा आश्चर्य लागिरहेको छ।
हजुर।
यत्रो चाहिँ प्रचार प्रसार गर्दा, अनुरोध गर्दा पनि जनताहरू चाहिँ त्यति डराएको अवस्था चाहिँ देखिएन हिजोसम्म भनौँ। अब आजदेखि यो बाँकेमा पनि देखियो भन्ने यो प्रचार भइरहँदा अबदेखि अलि चाहिँ जनताहरू चिन्तित होलान् अथवा डराउलान् कि भन्ने चाहिँ अवस्था कता कता चाहिँ देखिने चाहिँ सम्भावना छ।
योभन्दा पहिला लकडाउन भए पनि लकडाउनको स्थिति जस्तो थिएन त्यहाँ।
करिब करिब सुरु सुरु अवस्थामा थियो र 2-3 दिनदेखि चाहिँ करिब करिब फेरि अलिक एकदमै खुल्यो कि भन्ने जस्तै अवस्था चाहिँ देखा परेको थियो। अब त्यसलाई पनि सायद अब अलिकति कन्ट्रोल हुन्छ कि भोलिदेखि।
मेयर साहब, अब यसो भनिरहँदा कोरोना त्यहाँ देखिसकेपछि तपाईँहरूको जिम्मेवारी त बढ्छ होला नि अब।
अवश्य पनि बढ्छ होला, जिम्मेवारी त नबढ्नु त कुरै भएन, बढ्छ होला। बढ्दा पनि अब कसरी सामना गर्ने, कसरी यसबाट चाहिँ बच्ने भन्ने असाध्यै चिन्तित अवस्थामा हामी छौँ। हाम्रो चाहिँ यहाँ एउटा क्वारेन्टाइन हामीले चाहिँ बनाएका छौँ, त्यसमा अहिले पनि 8 जना मान्छे क्वारेन्टाइनमा राखिएको छ, जो भारतको नौतुनामा सुनौली नाकाबाट उताभित्र नौतुनामा चाहिँ क्वारेन्टाइनमा राखिएका मान्छे सुनौली नाकाबाट यता रूपन्देहीले चाहिँ यता बुझाएको छ र तिनलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। र यी कतिपय मान्छे चाहिँ जुम्लाका छन्, केही चाहिँ यहाँका छन्। र अब यसपछि हामीले चितवनबाट हिँड्दै आइरहेका इन्डियन नागरिकहरू 67 जना हामीले चाहिँ नि हाम्रो 14 नम्बर वडामा विद्यालयमा चाहिँ अस्थायी क्वारेन्टाइन कायम गरेर त्यहाँ राखेका छौँ। तिनको सबै व्यवस्थापन नगरपालिकाले गरिरहेको छ। र अब तिनीहरूको चाहिँ करिब करिब 22-23 दिन भइसक्यो। एकपटक हामीले चाहिँ यहाँ आरडिटी गर्ने चाहिँ चेक गर्ने चाहिँ पनि भइसक्यो। तर पनि अब यिनलाई कहाँ पठाउने जिल्ला प्रशासनले अहिलेसम्म भन्न सकिरहेको छैन। कतिसम्म हामीले चाहिँ यहाँ राख्ने, नेगेटिभ देखिएको छ हामीले यहाँ चेक गर्दा। अब के गर्ने भन्ने कुरा चाहिँ हामी एकदमै चिन्तित छौँ। दुईटा क्वारेन्टाइन भएका छन् र अब यसरी चाहिँ 67 जना उता इन्डियन नागरिक चाहिँ कोहलपुरले पालेको छ भने यतातिर हाम्रो चाहिँ भित्रका हामीले 8 जना चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। त्यसमा प्रहरी र स्वास्थ्यको चाहिँ व्यवस्थापन गरेका छौँ। अब यसलाई कसरी सामना गर्ने भन्ने कुरो अब प्रमाणित यहाँको भइसक्यो भने त्यो समाचार सम्प्रेषण भइसक्यो भने हामी चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ असाध्यै चिन्ता भइरहेको छ। र यसको अब यसै गर्ने भन्ने कुरा अहिलेसम्म हाम्रो दिमागमा आएको छैन। तर पनि हामीले चाहिँ चारैतिर सिल गरेको छ। यसलाई अब अलिक कडाइका साथ जानुपर्छ भनेर चाहिँ मैले अलि अगाडि चाहिँ डिएसपी साहबसँग, हाम्रो यहाँको डिएसपी साहबसँग कुरा गरिरहेको थिएँ। अब त्यो परिणाम चाहिँ हेरौँ, त्यसपछि चाहिँ के गर्नुपर्छ गरौँला भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो डिएसपी साहबले। यो कुरा भइरहेको छ, चिन्ता भइरहेको छ। अब के गर्ने, जे होला सामना गर्नु पर्ला, जे सकिन्छ त्यो गर्नै पर्ला।
हजुर, महत्त्वपूर्ण विचार र जानकारीको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बाँकेको कोहलपुर नगरपालिकाका नगर प्रमुख लुटबहादुर राउत। अहिले बाँकेमा दुईजनामा सङ्क्रमण देखिएको छ र त्यहाँको जनजीवन के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा हामीले जानकारी लियौँ। दर्शकहरू, हामी यसरी नै देशभर के भइरहेको छ, तपाईँका समस्या के छन्, समाधानका उपाय के हुन सक्छन्, हामी यस विषयमा जानकारी दिनेछौँ र तपाईँकै आवाज मार्फत, सरोकार टेलिभिजन मार्फत तपाईँले आफ्ना आवाज सम्बन्धित निकायसम्म पुर्याउन सक्नुहुनेछ। अहिलेलाई एकैछिन ब्रेक।